गरिब मान्छेहरूले गर्ने कुराहरू जुन धनीहरूले गर्दैनन्। तपाईंहरू सबैजना धन कमाउने बाटोमा हुनुहुन्छ होला, तर यस भिडियोमा तपाईले थाहा पाउनै पर्ने केही कुराहरू छन् जुन गरिब मान्छेहरूले गर्छन् तर धनीहरूले गर्दैनन्। यी कुराहरूले तपाईलाई आफ्नो परिस्थितिको बारेमा सोच्न बाध्य बनाउनेछ र आफ्नो स्थितिलाई राम्रो बनाउन के गर्न सकिन्छ भनेर सोच्न मद्दत गर्नेछ। यस भिडियोमा संसारका केही धनी मानिसहरूले दिएको सुझाव र सरसल्लाहहरू राखिएका छन्। तपाईले के बुझ्नुपर्छ भने यसमा केही अपवाद त हुन्छ नै, किनकि सबैको परिस्थिति आफ्नो काबुमा हुँदैन। तर आफ्नो जीवनशैली र बानी व्यवहारमा ध्यान दिन सक्यो भने हामीलाई केही फाइदा पक्कै पनि हुन्छ। र यदि यी कुराहरू गर्न बन्द गर्नुभयो भने तपाईँ आफूले राखेको लक्ष्यको नजिक चाँडै पो पुग्नुहुन्छ कि? पहिलो कुरा, गरिबहरू धेरै समय टिभी हेरेर बिताउँछन्। यदि तपाईसँग टिभीका टेलिसिरियलहरू दिनभर हेर्ने समय छ भने तपाईँ पक्कै पनि गरिब हुनुहुन्छ। आफ्नो जीवनमा त्यसको केही महत्त्व नभए पनि गरिबहरू दिनभर लगातार यी सिरियल हेर्न सक्छन् र यो एकदम दुःख लाग्ने कुरा हो। यदि तपाईलाई कुन सिरियलमा सासु बुहारीको झगडा भयो र कुन सिरियलमा देउरानी जेठानीको झगडा भयो भन्ने कण्ठ छ भने तपाईँ आफूलाई दुर्गतितर्फ धकालिरहनु भएको छ। को नायक को को नायिकासँग प्रेम सम्बन्ध भयो भन्ने कुराले तपाईँको जीवनमा केही पनि महत्त्व राख्दैन। यसले नायक नायिकालाई मात्र फाइदा भइरहन्छ, किनकि उनीहरू त जताततै परिचित भइरहन्छन्। तपाईँ भन्नुहोला कि कुनै सिरियल हेरुन्जेल एकछिनलाई भए पनि आफ्नो समस्याबाट भाग्न सकिन्छ नि, तर यही नै वास्तविक समस्या हो। यो भनेको आफ्ना समस्यासँग डराएर तिनको सामना गर्नुको साटो तिनीहरूबाट भाग्नु हो। तपाईँ यो पनि भन्नुहोला कि टिभी हेरेपछि संसारमा भएका सबै कुराको बारेमा सही जानकारी हुन्छ, तर यो याद राख्नुहोस् कि विभिन्न च्यानलहरूको आफ्नै एजेन्डा हुन्छ र उनीहरूले आफ्ना न्युजहरूका मार्फत त्यही कुराहरू व्यक्त गर्छन्। यसको सट्टा बरु तपाईँले खर्र इन्टरनेटबाट मुख्य समाचारहरू हेर्न सक्नुहुन्छ अनि त्यसपछि खुरुखुरु आफ्नो काममा लाग्न सक्नुहुन्छ भने त्योभन्दा राम्रो केही हुँदैन। दोस्रो कुरा हो, गरिब मान्छेहरू धेरै नै फास्ट फुड खान्छन्। हाम्रो स्वास्थ्य हाम्रो लागि निकै महत्त्वपूर्ण छ र गरिब मानिसहरूलाई मैले के खाइरहेको छु भन्ने विषयमा केही ध्यान नै छैन। गरिब मानिसहरू धेरैजसो चिनीको मात्रा भएको खानेकुरा र धेरै बोसो भएका कुराहरू खाने गर्छन्। उनीहरू नजिकै जे पायो त्यही खाइहाल्न तत्पर हुन्छन् अनि यसले गर्दा उनको काम गर्ने क्षमतामा पनि असर पर्न जान्छ। यसले गर्दा उनीहरू गर्न सक्ने कामको आधा जति पनि ध्यान दिएर गर्न सक्दैनन्। यसले गर्दा जीवनको हरेक क्षेत्रमा उनीहरूले दुःख भोग्नुपर्छ। तेस्रो कुरा हो, गरिब मानिसहरू सेलमा भएका कपडाहरू र अरू सरसामग्रीहरू किनिहाल्छन्। सेलमा हुँदा किन्नुपर्ने एकमात्र कुरा स्टक्स हो। जहाँ धनीहरू चाहिँ आफ्नो आय स्रोत बढाउन लागि परेका हुन्छन्, गरिबहरू चाहिँ आफ्नो नभएको सम्पत्तिलाई तानतुन गरेर तन्काउन पल्किन्छन्। यसरी सोच्नुहोस्, सेलमा हुने कपडाहरू भनेकै ती लुगा किन्न सक्ने मानिसहरूले नकिनेको भएर तिनलाई सेलमा ल्याएर राखिएको हो। सेलमा भएका कपडा किनेर तपाईँले आफूलाई नै पुरा दाम तिर्न नसकेको मान्छे भनेर दर्जा दिइराख्नु भएको छ। चौथो कुरा हो, आफ्नो सक्रिय उमेरमा गरिब मानिसहरू धनीहरूभन्दा ढिलो उठ्छन्। आफ्नो सक्रिय उमेरमा मेहनत गरेको मानिस पछि गरिब हुने एकदमै थोरै सम्भावना हुन्छ। तर यदि कोहीले यी अति महत्त्वपूर्ण उमेर आलस्यमा बितायो अनि नचाहिने काममा समय खेर फाल्यो भने पछि ऊ संसारभन्दा पछि पर्छ र उसलाई डिप्रेसन जस्तो रोगहरू लाग्न सक्छ। सानो उमेरमा मेहनत नगर्ने मान्छेहरू बुढेसकालमा बढी मेहनत गर्छन्, तर उनीहरूले सफलता हात पार्ने सम्भावना एकदमै कम भइसक्छ। Bill Gates, Elon Musk, Warren Buffett जस्ता धनी व्यक्तिहरू सबै बिहान चाँडै उठ्छन्। पाँचौं कुरा हो, गरिब मानिसहरू आफ्नो धेरै नै समय खेलकुद हेरेर बिताउँछन्। आफू एउटा खेलाडी नभएसम्म वा कुनै टिमको ओनर नभएसम्म ज्यान दिएर टिभीमा राति उठी उठी फुटबल हेर्नुको केही औचित्य छैन। यो भनेको नै टिभीमा अरू कुरा हेरेको जस्तै आफ्नो परिस्थितिबाट भाग्न खोज्नु हो। यसरी गेम हेर्दा हेर्ने मान्छेले गर्दा त्यो खेलमा केही पनि असर परिरहेको हुँदैन र यसरी आफूले केही परिवर्तन ल्याउन नसक्नु एउटा बानी नै भएर निस्किन्छ।
यसले गर्दा हामी जीवनमा पनि सबै कुरालाई निष्क्रिय रूपमा निहाल्न थाल्छौँ, तर सक्रिय रूपमा काम गर्न भने अल्छी हुन्छौँ। र यसले एउटा अर्को असाध्यै नराम्रो बानी बसाल्छ, आफूले केही गर्न नसके पनि अरूलाई चाहिँ आलोचना गर्ने। यो भिडियोको कुराहरू थाहा पाउँदा तपाईँलाई धेरै नै सजिलो हुन सक्छ। यदि तपाईँको कोही साथीले यी कुराहरू बुझ्नुपर्ने छ भने उहाँहरूलाई सेयर गर्न नबिर्सिनु होला है। हामी अर्को भिडियो लिएर पुनः पनि आउनेछौँ। त्यतिन्जेलसम्म यो भिडियोलाई लाइक गरेर, यसमा कमेन्ट गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। धन्यवाद।